नमस्कार साथीहरू, आज हामी इलाममा छौँ र वैदेशिक रोजगारीबाट फर्किएर यहाँ सुन पसल गरिरहनु भएको दाजु भाउजू हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्कार दाई,
नमस्कार,
नमस्ते।
शुभ नाम भनिदिनु न तपाईँ दुईजनाकै।
मेरो नाम चाहिँ सन्तोष कार्की हो। घर चाहिँ सोयाग गाविस, वार्ड नम्बर 3 पर्छ, जिल्ला चाहिँ इलामै पऱ्यो होइन।
भाउजूको?
मेरो होमादेवी विश्वकर्मा, घर चाहिँ सोयाकै हो, माइत उहीँ बिबलाटे पर्छ।
दुईलाटे पर्छ।
हजुर।
हजुर,
अनि कता जानुभएको थियो दाई, वैदेशिक रोजगारीमा कता जानुभएको थियो?
रोजगारीको सिलसिलामा म चाहिँ मलेसियाको पेनाङ भन्ने ठाउँमा पुगिरहेको थिएँ। त्यहाँनिर अब लेबरै काम गऱ्यौँ हामीले।
हजुर, केमा काम गर्नु?
अब नेपालीको हैसियत के हुन्छ र अरू त होइन, लेबरमै एउटा मैले 4 वर्ष गरेँ।
हजुर, कति वर्ष गर्नुभयो? 4 वर्ष जति गर्नु।
हजुर,
अनि भाउजू चाहिँ
म कतार गएको थिएँ।
केमा जानुभएको थियो कतार चाहिँ?
जान चाहिँ क्लिनरमै गएको, तर ठिकै थियो त्यहाँको कामहरू। बसमा बच्चाहरू लान ल्याउन हुन्थ्यो।
बसमा गर्नुभएको थियो भनेको पब्लिक भेहिकलमा?
बसमा।
ए हजुर,
अनि 5 वर्ष जति बसेँ, तर बिचमा एकचोटि छुट्टी आएको थिएँ।
छुट्टीमा आएर जानुभयो।
हजुर।
अनि बिहे गरिसकेपछि पनि जानुभएको दुईजना
बिहे गरिसकेपछि
छैन।
फर्केर आएपछि जानुभएको? अनि कति वर्ष विदेशमा बसिसके पछाडि,
हजुर।
विदेशमा बसिसके पछाडि अब एक किसिमले कमाइहरू राम्रै हुन थालेको थियो होला नि त होइन?
होइन, अब हामीलाई चाहिँ कस्तो लाग्न थाल्यो भने अब विदेशमा गर्दा पनि दुःखै हुने रहेछ।
कस्तो थियो कमाइ?
अब 12-12 घन्टा खट्नुपर्ने होइन।
हजुर,
अब उहाँ पनि अब बिहान 4 बजीदेखिको बेलुका 10 बजीसम्म खट्दा त यहाँ त त्यत्रो त पर्दैन।
पर्दैन।
बिहान 10 बजीदेखिको 5 बजीसम्म खट्दा हुन्छ, अनि अरू टाइम त के गर्ने होइन।
हजुर
अब यहीँ गरौँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले अब एउटा एउटा रोजगारी पनि हुने, एउटा पेसा पनि हुने होइन, व्यवसाय पनि हुने भनेर यो उसमा लाग्यौँ सुनचाँदीमा।
भनेर गर्नु। कति भयो यो सुन पसल खोल्नु भएको चाहिँ कति भयो?
यो हामीले 3 वर्ष भयो।
3 वर्ष भयो। 3 वर्ष
3 वर्ष भयो।
हजुर हजुर।
भयो।
पहिला पनि गर्नुहुन्थ्यो कि यहीँ आएर सुरु गर्नुभएको?
पहिले चाहिँ अब हामी चाहिँ अब काठमाडौँमा सुरु गऱ्यौँ।
हजुर
अब भुइँचालोले त्यस्तै गरेर घचाघुचुक घर सर लडाइदियो ओऱ्यो, अब बाहिर बाहिरै बस्यौँ ओऱ्यौँ।
हजुर
त्यस पछाडि फर्केर आयौँ। अनि फर्केर आउँदा अब जाउँ न त आफ्नै गाउँठाउँमा, अब यहाँ पनि त्यस्तै भइगयो भुइँचालोले होइन।
हजुर
अब जाउँ न त आफ्नै गाउँठाउँमा, कस्तो नचल, राम्रो काम गरौँ, उहीँ चल्ला नि त, राम्रो काम गरेर जहीँ पनि चल्छ, लु जाउँ गाउँघरमै गएर बसौँ न त भन्ने हिसाबले हामी आयौँ।
भनेर पक्कै पनि। ए ओके। अनि अब के के बनाउनुहुन्छ? आफैलाई पनि बनाउन आउँछ कि बनाउने मान्छे उता पछाडिपट्टि हुनुहुन्छ, दाइले बनाउनुहुन्छ कि कसरी गर्नुहुन्छ, कसरी?
होइन, अहिले चाहिँ हामी कस्तो छ भनेदेखि आफै गरिरहेछौँ। अब एउटा भान्जा छन्, भान्जा अब कलेज पढ्छन्, अब यसरी भ्याएको बेला एकछिन एकछिन काम गर्छन्, नत्र सबै आफै।
हजुर। ए दिदीलाई के के बनाउन आउँछ त?
मलाई त खासै आउँदैन, यसो हिसाब किताब आउँछ अनि यसो सिक्रीहरू उन्न आउँछ।
सिक्रीहरू चाहिँ त्यो बनाएको टुक्राहरू जोड्न आउँछ होइन?
यस्तोहरू उन्न चाहिँ आउँछ।
ए सानो सानो बनाएर।
यो मैले नै उनेको हो।
ए ओके, गजब। अनि कति जति मतलब बिक्रीहरू कस्तो छ, अथवा सुरुमा चाहिँ कति लगानी लाग्दो रहेछ सुन पसल खोल्नु पर्यो भने भनेर भनिदिनु न, के के चाहिँदो रहेछ खोल्नलाई?
सुरुमा त लगानी कस्तो भनेदेखि अब लगानी त्यत्रो धेरै लगानी त थिएन हामीसँग होइन।
हजुर हजुर
अब लगानी थिएन, गाउँठाउँमा एउटा विश्वासको आधारले पनि अब वारिपारि अब पहिले पनि बसोबास यहीँ पढाइ यतै भएकोले गर्दा अब चिनजान भएकोले गर्दा मान्छेले एउटै उसले एउटा विश्वासले मात्रै अब बनाउँछन्। लगानी त अहिले पनि छैन होइन।
हजुर।
एउटा कस्तो भने गाउँघरमा बसेको पहिलेदेखि बसोबास गरेकोले गर्दाखेरि चिनजानको उसले सुन दिनु पनि हुन्छ।
उहाँहरूले सुन दिनुहुन्छ अनि त्यसको डिजाइनहरू बनाउँदै तपाईँहरूले
सुन नहुने मान्छेहरू आएर अब लु यस्तो बनाइदिनु भन्नुहुन्छ होइन।
हजुर।
अब सुन ल्यायो आफै, अनि डिजाइन निकाल्यो बनायो अनि दियो घर घर अहिलेसम्म चाहिँ ठिक छ।
ए गजब रहेछ। कति जति कमाइ छ त अहिले अलिअलि भनिदिनु न, भन्नु नि।
कमाइ त गाउँठाउँमा कोही बेला पन्की पनि हुँदैन, भयो भने एक दुई पैसा हुन्छ। अब ठिकै छ। अब भाडा तिरेर खाना बस्न चाहिँ अहिलेसम्म सन्तुष्टै पुऱ्याइरहेको छ।
कति तिर्नुहुन्छ यो भाडा, कति तिर्नुहुन्छ यसको?
यहाँको अहिलेको भाडा तिराइ भनेको 8,000 जति छ।
8,000 जति छ।
हजुर,
अनि दिदीलाई थोरै भन्दाखेरि जस्तो विदेशमा अब काम गर्दाखेरिको सिकेको कुराहरू चाहिँ के के हो तपाईँले उहाँ गर्दाखेरि?
उहाँबाट सिकेको चाहिँ यस्तो अब घरमा सरसफाइदेखि लगेर होइन, बालबच्चालाई कसरी पढाउनु पर्ने अनि कस्तो गर्नुपर्ने, कुट्नु नहुने रहेछ नानीहरूलाई।
हजुर।
उहाँ त छिरिक्कै नै कुट्दैनन्, कुट्यो भने त अनि गइहाल्यो, त्यस्तो हुन्छ।
सुन्दैन हजुर
उहाँ छिरिक्कै बच्चाहरूलाई कुट्दैनन्, तनाव दिँदैनन्।
हजुर।
भरिसक्यो उनीहरूले जे भन्यो त्यही मानेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई पढाउने लेखाउने
अहिले आफ्नो छोराछोरीहरू हुनुहुन्छ तपाईँहरूको?
त्यस्तो साह्रो त
एउटा छोरा छ।
एउटा छोरा छ।
गर्न नसकिने रहेछ नि त, एकदम फटा हुँदो रहेछ।
हजुर,
तर यस्तो हो नि त, यहाँ भनेको अब खासै त्यस्तो सबै कुरा पर्याप्त मिल्दैन होइन।
हजुर
विदेशमा भनेको चाहिँ जे भन्यो त्यही मिल्छ। एक त सरकारले नै हेरेको हुन्छ उहाँको, अब जे होस् आफ्नो जागिर नहुन्जेलसम्म सरकारले नै हेर्दो रहेछ।
हजुर हजुर,
यहाँ त अब सबै आफूले पुर्याउनु पर्दा अलिक गाह्रै हुँदो रहेछ।
गाह्रो। अनि अब जस्तो अन्तिममा जस्तो विदेशमा जाने व्यक्तिहरू, जस्तो तपाईँ विदेश गएर आउनुभयो दुईजना, अनि दाइले जस्तो सल्लाह दिनुपर्दा अब जान खोजेको मान्छेलाई कस्तो काममा जा त्यस्तो राम्रो हुँदो रहेछ भनेर जस्तो भन्नुहुन्छ, अनि फर्किनेलाई के सल्लाह दिनुहुन्छ?
होइन, अब पहिलो कुरो त कस्तो हुन्छ भने उहाँ त गरेको काम त यहाँ एक सय हुँदैन, अब सिस्टम मिल्दैन। उहाँ भनेको विदेशी सिस्टम हुन्छ होइन।
हजुर,
अब यहाँ उहाँ गरेको काम यतै गर्छु भन्दा पनि त्यो पनि मिल्दैन, पाइँदैन।
मिल्दैन। हजुर,
अब जानेहरूलाई पनि राम्रो कम्पनी हेरेर, राम्रो मेन पावर हेरेर नफसिनु।
अँ अँ
अब अहिले त नेपालमा भनेको पुरै दलाली छ, अब फसाइदिने एउटा काम भन अर्कोमा, उहाँ जाँदाखेरि अब एउटा काम भनेको त्यो नहुने अर्को हुने होइन।
हजुर,
एकदम बुझेर राम्रोसँगले उ गरेर जानु। अब सबै नेपाली दाजुभाइहरू यहाँबाट गइसकेपछि दुःख नपाउनु, कुनै पनि उहाँ हुनेले पनि यहाँ हुनेले पनि कसैले पनि अब दुःख नपाउनु। नेपाली दाजुभाइलाई यही सन्देश दिन सकिन्छ हामीले चाहिँ।
हुन्छ। भाउजूले भन्नुपर्दा?
म पनि त्यही हो। अब झन् साह्रो चेलीबेटीलाई त एकदमै गाह्रो हुन्छ विदेश गएपछि होइन।
हजुर
उहाँ गएपछि अब सात समुद्र पारी अब भागेर आउँछु भन्दा नि केही गर्दा सकिँदैन।
हजुर,
अब विशेष गरेर घरको काममा जानेहरूलाई उनीहरूलाई धेरै गाह्रो हुन्छ। अब कस्तो पर्छ होइन, अब सबै नराम्रै नराम्रो त हुँदैनन् घरको काममा पनि, कुनै कुनै त राम्रै हुन्छन्।
हजुर,
अनि कसो गरेर अब त्यो एम्बेसी हुन्छ अहिले त जहीँ पनि होइन, जुनै देशमा पनि एम्बेसी हुन्छ। अब कसरी बाहिर निक्लिन सक्यो भने चाहिँ अब नेपाली दाजुभाइहरू पनि धेरै हुन्छन्, उनीहरूलाई अब सहयोग माग्यो भने सहयोग गरिदिन्छन्।
भेटिन्छ।
अनि जाँदैखेरि चाहिँ धेरै बुझेर मात्रै जाने,
के के बुझ्नु पर्दो रहेछ, धेरै बुझेर
एक त अलि हल्का भाषा बुझ्ने होइन, अनि उहाँ गएर के काम गर्ने हो त्यो अलिअलि यहाँ प्र्याक्टिस गर्ने, जानेहरूसँग बुझ्ने हो, त्यस्तै त होला।
हजुर हुन्छ, हामीसँग कुरा गरिदिनु भयो, आफ्नो अनुभव राखिदिनु भयो, धेरै धन्यवाद दुवैजनालाई।
हस् हस् हस्, धन्यवाद हजुरलाई, नमस्ते।
हुन्छ, हस् त, नमस्ते।